जय मसीह। हजुरहरू सबैलाई स्वागत छ। हामीले परमेश्वरलाई धन्यवाद, स्तुति, महिमा अनि प्रशंसा र भेटीहरू चढाएका छौँ। परमेश्वरलाई हामी भनेर कहिल्यै सक्दैनौँ, उहाँको विषयमा हामी गुणगान गाएर कहिल्यै सक्दैनौँ, किनभने सबै कुराहरू उहाँबाट हुन आयो अनि हामी उहाँबाटै हुन आयौँ र यहाँ छौँ। त्यसकारण उहाँले गर्नुभएका कार्यहरूलाई हामी शब्दहरूमा व्यक्त गर्न सक्दैनौँ। कतिपटक हामी स्तुति प्रशंसाहरूमा होइन परमेश्वरको विषयमा यति चर्चा गर्न मन लाग्छ, यति धेरै भन्न मन लाग्छ, तर ती शब्दहरूले उहाँलाई पुग्दै पुग्दैन, धेरै छ। त्यसकारण हाम्रो व्यक्तिगत सम्बन्धमा बढी हामी उहाँसँग यसरी भन्छौँ, प्रभु तपाईँ मेरो यस्तो परमेश्वर हुनुहुन्छ, आमेन। तपाईँ यो परमेश्वर हुनुहुन्छ, तपाईँले यसो गर्नुभयो, तपाईँले यसो गर्नुभयो, ओ परमेश्वर तपाईँले नगरिकन यी सबै कुराहरू भएनन्। प्रभु आज चरा उडिरहेको छ, आज जङ्गलका पशु पन्छीहरू, ओ जलचर थलचर सबै बाँचिरहेका छन्, यताउति गरिरहेका छन्, आनन्द मनाइरहेका छन्, खाइरहेका छन्, पिइरहेका छन्, हरेक चिज चलिरहेको छ। यो सबै तपाईँले गर्दा हो, तपाईँले चलाउनु भएर हो। अनि हामी यी सबै कुराहरू हामी भन्न सक्छौँ अनि परमेश्वरलाई धन्यवाद दिन सक्छौँ, किनभने यी चाहिँ हाम्रा व्यक्तिगत सम्बन्धहरूमा, व्यक्तिगत परमेश्वरसँग समय बिताउँदा तपाईँले भन्न सक्नुहुन्छ होइन धेरै। अनि हामी चाहिँ यहाँ सामूहिक रूपमा केही कुराहरू मात्रै गर्छौँ, किनभने समय पर्याप्त हुँदैन, त्यस कारणले सबै कुरा भनिसक्न गाह्रो पनि छ। जे होस्, हामीले परमेश्वरलाई हाम्रा शब्दहरूद्वारा, हामीले उहाँलाई हाम्रो जीवनमा गर्नुभएका भलाइका कुराहरूद्वारा परमेश्वरलाई आदर गरेका छौँ, उहाँलाई धन्यवाद दिएका छौँ। यसबाट उहाँको महिमा भएको छ। धन्यवाद क्वायर टिमलाई सबैलाई। र विशेष गरी म स्वागत गर्न चाहन्छु यतिखेर हाम्रो यस सङ्गतिमा, यस मण्डलीमा जतिजना पहिलोपटक आउनुभएको छ होइन, आज मात्रै आउनुभएको छ, तपाईँ एकचोटि उठिदिनुहोस् आफ्नो ठाउँमा र हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ, चिन्न चाहन्छौँ, सधैँ स्वागत भन्न चाहन्छौँ।
जय मसीह।
जय मसीह।
म जुना श्रेष्ठ।
जुना श्रेष्ठ, हुन्छ, धन्यवाद। जुना श्रेष्ठ हुनुहुन्छ। धन्यवाद छ।
जय मसीह सम्पूर्ण मण्डली परिवारलाई। म चाहिँ पहिलोचोटि चाहिँ होइन, लास्ट इयरमा आएको थिएँ है, कतिजनाले चिन्नुभयो चिन्नुभयो, म अहिले चाहिँ भ्याकेसनमा आएको हो।
हजुर हजुर
अब अहिले 28मा फेरि पनि अगस्त जाँदैछु। अनि मेरो आमाको लागि प्रार्थना गरिराख्नु भएको छ है, फेरि पनि निरन्तर गरिदिनु होला।
हजुर,
धन्यवाद छ हजुर सम्पूर्णलाई। जय मसीह।
हुन्छ, धन्यवाद। आस्था राउत हुनुहुन्छ, हुन्छ, धन्यवाद छ।
आस्था राउत है मेरो नाम।
हामी उहाँलाई धेरै अगाडिदेखि चिन्छौँ, कुवेतमा बस्नुहुन्छ, नेपाली सङ्गतिमा चाहिँ सङ्गति गर्नुहुन्छ, आउँदा जाँदा उहाँको घरै छ अनि हामी सङ्गति गर्छौँ। यसपालि पनि आउनुभयो र आमालाई हेरचाह गर्नको लागि, भेट्नको लागि आउनुभयो र उहाँको लागि हामी व्यक्तिगत प्रार्थना पनि गर्दैछौँ। धन्यवाद छ। अरू कोही हुनुहुन्छ त हाम्रो बिचमा? अरू कोही हुनुहुन्छ? पहिलोपटक हुनुहुन्न। धेरैजना चाहिँ हाम्रो बिचमा हुनुहुन्न, अहिले विभिन्न ठाउँमा हुनुहुन्छ अनि कोही हस्पिटलमा हुनुहुन्छ अनि कोही गाउँ जानुभएको छ, उहाँहरूलाई पनि हामी मिस गर्छौँ। अनि धेरैजना विदेशमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामी अत्यन्तै मिस गर्छौँ। धेरैजनाले नाम अहिले म लिन चाहन्न, बाहिरबाट पनि भन्नुभएको छ मण्डली परिवारलाई जय मसीह भनिदिनु भनेर, अनि उहाँहरूको पनि जय मसीह स्वीकार होला। र विशेष गरी उहाँहरू दुईजना हाम्रो बिचमा हुनुहुन्छ, उहाँहरूलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। एक अर्कालाई मुस्कुराएर स्वागत गरौँ है, मुस्कुराएर। वाह, आज बिहान हामी सङ्गति गर्न पाएका छौँ, परमेश्वरलाई धन्यवाद भएको होस्। कति सुन्दर कुरा हो। सायद अर्को हप्ता हामी पाउँदैनौँ कि, तर आज पाएका छौँ अनि यो सुन्दर कुरा हो। धन्यवाद छ। हुन्छ, हामीसँग केही सूचनाहरू पनि छन्, सूचनालाई पनि हेरौँ। अनि फोनलाई छुटिदिनुहोस्, यो पहिलो सूचना हो, यो भनिराख्नै पर्दैन। त्यसपछि अरू पनि सूचनाहरू हामीसँग छन्। हाम्रो जहिले पनि हरेक हप्ताको सोमबार र मङ्गलबार राति 8 बजेदेखि चाहिँ बाइबल कक्षा भइरहेको छ र तपाईँहरू जोडिनु भएको छ, मलाई खुसी लाग्छ। अनि यो चाहिँ राम्रो कुरा हो, अझै जोडिनुहोस्, अझै जोडिनुहोस्। कतिजना आमाहरूले पनि भन्नुहुन्छ खै मेरो आएन भन्नुहुन्छ, अनि राम्रो कुरा, हामी 15 देखि 20 जना जोडिन्छौँ र यसमा धेरै कुराहरू हामी सिक्छौँ परमेश्वरको वचनबाट है। यसमा तपाईँहरू जोडिन सक्नुहुन्छ अझै। हुन्छ, अर्को सूचना छ, बुधबारको दिनमा हामी 5 देखि 6 बजीसम्म सुसमाचार प्रचार गर्छौँ र यसमा पनि मण्डलीमा सबैजना आउन सक्नुहुन्छ। जतिजना आइरहनु भएको छ धन्यवाद छ तपाईँहरूलाई, र जतिजना आउन सक्नु भएको छैन आज म जान्छु भनेर यहाँहरू आउन सक्नुहुन्छ, स्वागत छ। त्यसै गरी प्रत्येक हप्ताको बिहिबार घरेलु सङ्गति भइरहेको छ र यो पालिको घरेलु सङ्गति चाहिँ हामीले दुई ठाउँमा गर्ने विचार गरेका छौँ। पहिलो सङ्गति हुनेछ हाम्रो तारा ढकाल दिदीकोमा, अनि त्यसै गरी हामी हाम्रो भक्तकुमारी आमा यहाँ हुनुहुन्छ, धेरै समय उहाँ बिरामी भएर आउन सक्नुहुन्न अनि उहाँले पनि धेरै सङ्गतिको चासो राख्नुभएको छ, मलाई सङ्गति भए हुन्थ्यो, सङ्गति भए हुन्थ्यो। अनि हामी उहाँकोमा पनि सङ्गति गर्नेछौँ अनि भेटघाट गर्नेछौँ, प्रार्थना गर्नेछौँ है। त्यस कारणले गर्दा यो दुईटा सङ्गतिलाई हामी यो हप्ता गर्नेछौँ। त्यसपछि प्रार्थना सङ्गति हेर्नुहोस् त, प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 बजेसम्म। र अझै हामी अलि अगाडि पनि आउन सक्छौँ। अब हाम्रो दिन अलिक बढेको कारण बिहान हामी 7 बजे पनि आउन सक्छौँ र प्रार्थना गर्न सक्छौँ, 6 बजे पनि आउन सक्छौँ। मण्डलीको ढोका जहिले खुल्ला छ होइन, हामी यहाँ भेटेर प्रार्थना गर्न सक्छौँ अनि एक्लै आएर प्रार्थना गर्न सक्छौँ। तर सबै चाहिँ हामी 7:30 देखि प्रार्थना गर्दै आइरहेका छौँ ग्रुपमा चाहिँ। अनि यो प्रार्थना सङ्गतिमा पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ र अझै धेरैजना आउन सक्नुहुन्छ। अनि यहाँ मण्डलीमा कुनै दिन पनि सङ्गतिहरू खाली छैन, यसमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ भन्नुभयो। त्यसपछि शनिबार 9 बजेदेखि हाम्रो सङ्गति भइरहेको छ 10:30 बजीसम्म, 10:30 बजीसम्म यो सङ्गति भइरहेको छ निरन्तर रूपमा, हजुरहरू आउन सक्नुहुन्छ। त्यस पछाडि हामीसँग अर्को एउटा सूचना छ। विशेष गरी यो सूचना अलि अगाडि भन्नुपर्ने थियो, हामीले पनि यसलाई अलिकति भुलेछौँ। अब यो हप्ता मात्रै छ विशेष ध्यान दिनुपर्ने सूचना, यो हप्ता मात्रै छ। अनि अर्को हप्ता शनिबार पनि सूचना त हुन्छ, तर समय हुँदैन, किनभने आइतबार हामी हिँड्नुपर्ने छ। कहाँ हिँड्नुपर्ने रहेछ, कस्तो सूचना रहेछ, तपाईँलाई म बताउन चाहन्छु। मोरङको केराबारीमा नेपाल कन्फरेन्स हुन गइरहेको छ र यो नेपाल कन्फरेन्समा हामी जान सक्छौँ। आउने आइतबार हामी जानुपर्ने हुन्छ। आउने आइतबार भोलिको साता हामी यहाँबाट बिहानै जानुपर्ने हुन्छ या नाइट गाडी चढेर पनि हामी जान सक्छौँ, सल्लाह गरौँला। अनि आइतबार हामी जान्छौँ, सोमबार मङ्गलबार बुधबार त्यहाँ कन्फरेन्स हुन्छ, बिहिबार हामी फर्किनेछौँ, बिहिबार हामी काठमाडौँ फर्किनेछौँ। र यो कन्फरेन्समा यदि तपाईँ जान चाहनुहुन्छ भने तपाईँले सङ्गति पछाडि कन्फर्म गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ म लगायत हाम्रो अगुवाहरूलाई। र यदि अझै मेरो कन्फर्म छैन भने म भरे भोलि भन्छु भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ। स्वागत छ, हामी त्यहाँ जान्छौँ, हामी आउँछौँ, हामी आफ्नै तरिकाले जाने हो आउने हो, त्यहाँ बस्ने खाने व्यवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई एकदमै स्वागत छ। त्यहाँ बोलाउनु पनि भएको छ। त्यो विशेष गरी हाम्रो यस मण्डलीको चेली पनि हामीले त्यहाँ बिहा गरेर दिएको कारणले गर्दा पबिना अनि पास्टर मनोज त्यहाँ हुनुहुन्छ, उहाँहरूले एकदमै हर्टली रिक्वेस्ट गर्नुभएको छ कि आइदिनुहोस् है, मूलपानीबाट कतिजना आउने, पोहोर हाम्रो पास्टर सुरेन्द्र यहाँ हुनुहुन्छ, अनि उहाँहरूकोमा भएको थियो अछाममा, अनि त्यहाँ पनि हामी 12-15 जना मूलपानीबाट पनि सहभागी भएका थियौँ। ओहो, त्यति टाढा 3 दिन लाएर जाने ठाउँमा त 12-15 जना आउनुभएको थियो, अनि यहाँ त एकै रातको कुरा हो, रातमा आए दिनमा आए एकै दिनको कुरा हो। त्यस कारणले कतिजना आउनुहुन्छ, सायद 15को सट्टा 30 हो कि 12को सट्टा 24-25 हो कि भन्दै हुनुहुन्थ्यो, थाहा छैन कति हुन्छ। हामी पनि जाने प्रार्थना गरिरहेका छौँ। स्वास्थ्य पनि त्यस्तै छ, बस्न जानलाई अलिक गाह्रो पनि छ, तैपनि कसरी हुन्छ हामी प्रार्थना गरिरहेका छौँ। त्यसो भएको भएर हामी सकेसम्म जान सक्छौँ। अनि यो चाहिँ अवसर हो एउटा सिक्नको लागि हाम्रो लागि है। तपाईँहरूलाई यो सूचनालाई ध्यान दिनुहोला, आउने आइतबार जाने हो, भोलिको साता। त्यसो भएर समय नजिक छ, तपाईँले भन्न सक्नुहुन्छ। यिनै सूचनाहरू हाम्रो बिचमा छन् र आउनुहोस् हामी केही कुराहरू हेर्नेछौँ र त्यस पछाडि हाम्रो बिचमा हामीलाई परमेश्वरको वचनबाट खुवाउनको निम्ति धेरै टाढाबाट आउनु भएको छ। अघि भनिहाल्यो 3 दिनदेखि उहाँदेखि आउनु भएको छ, हुन त अलि अगाडि आउनु भएको थियो, त्योभन्दा अगाडि थोरै कुराहरू हामी हेर्नेछौँ। म तपाईँलाई फिलिपीको पुस्तक पल्टाउन अनुरोध गरेँ। फिलिपीको पुस्तकबाट एक अध्यायमा केही कुराहरू छन्, हामी यसलाई हेर्नेछौँ। आमेन, आमेन। हामी उत्साहित भइरहौँ र सङ्गतिको अवधिमा हामी अझै उत्साहित भइरहौँ। फिलिपी 1 अध्यायको 3 पददेखि 7 पदसम्म धन्यवाद र प्रार्थना भनिएको छ यहाँ। तिमीहरूको हरेक सम्झनामा मेरा परमेश्वरलाई म धन्यवाद चढाउँछु। वाह, कति मिठो कुरा गर्दैछन् पावलले यहाँ फिलिपीको मण्डलीसँग। तिमीहरूको हरेक सम्झनामा मेरा परमेश्वरलाई म धन्यवाद चढाउँछु, सधैँभरि म मेरो हरेक प्रार्थनामा आनन्द साथ तिमीहरू सबैका लागि बिन्ती गर्दछु। भनेपछि पावलले मण्डलीको लागि यहाँ प्रार्थना गर्दैछ। अलिकति अगाडि एफिसीमा हेऱ्यो भने पनि उनले 3 पटकसम्म एफिसीको मण्डलीलाई प्रार्थना गरेको कुरा गर्छ। अनि कलसीमा गएर हामी हेर्छौँ भने पनि त्यहाँ कलसीको मण्डलीलाई पावलले प्रार्थना गर्छ। प्रार्थना कति महत्त्वपूर्ण छ भन्ने कुराहरू हामी यहाँ थाहा गर्न सक्दछौँ। अनि प्रार्थना के विषयमा गर्ने भन्ने कुराहरू पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। अब यहाँ फिलिपीको मण्डलीलाई पनि पावलले धन्यवाद दिँदै प्रार्थना गर्दैछ कि उनले हरेक सम्झनामा, हेर्नुहोस् त, तिमीहरू हरेक सम्झनामा पावलले पटक पटक सम्झिँदो रहेछन् फिलिपीको मण्डलीलाई। र हरेक सम्झनामा मेरा परमेश्वरलाई म धन्यवाद चढाउँछु, सधैँभरि म मेरो हरेक प्रार्थनामा आनन्द साथ तिमीहरू सबैका लागि बिन्ती गर्दछु, आनन्द साथ बिन्ती गर्दछु। 5 पद, किनकि पहिलो दिनदेखि अहिलेसम्म तिमीहरू सुसमाचारमा सहभागी भएका छौ। किन रहेछ त पावलले यसरी आनन्द साथ प्रार्थना गर्ने, परमेश्वरलाई धन्यवाद दिने कुराहरू के रहेछन् त फिलिपीको मण्डलीको निम्ति भन्दा कारण चाहिँ यही छ। 5 पदमा है, किनकि पहिलो दिनदेखि अहिलेसम्म तिमीहरू सुसमाचारमा सहभागी भएका छौ। कारण चाहिँ के रहेछ? पहिलो दिनदेखि भनेको सुसमाचार सुनेको दिनदेखि तिमीहरू चाहिँ सुसमाचारमा चाहिँ सहभागी, अहिलेसम्म, फेरि अहिलेसम्म सहभागी भएका छौ। र यस कुरामा म निश्चिन्त छु, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ र उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। येशू ख्रीष्टको दिनसम्म त्यो जुन काम उहाँले सुरु गर्नुभएको छ त्यो पुरा गर्नुहुनेछ। जसरी तिमीहरू सबैको विषयमा यो कुरा सोच्नु मेरो निम्ति उचित छ, किनकि मैले तिमीहरूलाई मेरो हृदयमा बसालेको छु। वा, मेरो हृदयमा बसालेको छु भन्दैछन्। किनकि मेरो बन्धनमा साथै सुसमाचारका प्रतिरक्षा र पुष्टिकरणमा तिमीहरू सबै मसँग अनुग्रहका सहभागीहरू हौ। अनुग्रहका सहभागीहरू हौ भनेपछि अब पावलको बन्धनमा, पावलको कष्टमा पनि फिलिपीका मण्डलीका सदस्यहरू, फिलिपीका विश्वासीहरू चाहिँ पावलसँग सहभागी छन्, सहभागी छन्। अनि यो कति महत्त्वपूर्ण कुरा हो कि सहभागी हुनु कति महत्त्वपूर्ण कुरा हो। जुनसुकै सङ्गतिमा पनि सहभागी हुनुपर्ने कुरा हो, सुसमाचारमा सहभागी हुने कुराहरू कति महत्त्वपूर्ण हो। अनि पावलले यो कुरा चाहिँ फिलिपीको मण्डलीसँग बाँड्न चाहन्छन् र उनी उत्साह दिन चाहन्छन्। उनलाई उत्साह मिलिरहेको छ अनि उनी उत्साह यही दिन चाहन्छन्। प्रियहरू, म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु। म धन्यवादी छु कि छैन त? म ख्रीष्ट येशूलाई चिनेको कारणले गर्दाखेरि म एउटा विश्वासी, म एउटा परमेश्वरको दास सेवक, म धन्यवादी छु कि छैन? पावल चाहिँ हरेक कुरामा परमेश्वरसँग धन्यवादी छ। आमेन। धन्यवादी हुनु क्या, धन्यवादी। परमेश्वर सब कुराको लागि म तपाईँलाई धन्यवाद दिन्छु। मेरो दुःखमा, मेरो कष्टमा, मेरो अभावमा, मेरो हरेक अवस्था परिस्थितिहरू जस्तो सुकै भएर म जानु पर्दाखेरि पनि म मेरो मुक्तिदाता परमेश्वरसँग धन्यवादी छु। म धन्यवादी छु, म खुसी छु भन्दैछन् उनले। अनि म धन्यवादी छु कि छैन, त्यसले चाहिँ मेरो आत्मिक परिपक्वतालाई नाप्ने काम गर्छ। यदि म परमेश्वरसँग धन्यवादी छैन भने म परमेश्वरसँग परिपक्व छैन, अथवा म परिपक्वताको लेभलतिर गइरहेको छैन। म अपरिपक्व बन्दैछु, म आलो काँचो बन्दैछु। झन्झन दिनहरू बित्दैछन्, महिनाहरू वर्षहरू बित्दैछन्, म झन्झन आलो काँचो हुँदैछु भन्ने कुरा जान्छ विश्वासीको लागि। तर जब म धन्यवादी हुन्छु भने म दिन प्रतिदिन परमेश्वरमा परिपक्वताको नापतिर अगाडि बढ्दैछु। म हरेक कुराको लागि परमेश्वरलाई धन्यवाद दिन्छु, हरेक कुराको लागि। पावलले यहाँ भन्छन् धन्यवाद र प्रार्थना कि हरेक कुरामा उनी धन्यवादी छन्। फिलिपीको मण्डलीको लागि मात्रै होइन, उनी हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन्छन्। उनका पत्रहरूमा हामीले हेर्ने हो भने र यहाँ चाहिँ व्यक्तिगत रूपमा पावल फिलिपीको मण्डलीसँग अत्यन्तै धन्यवादी छ, धन्यवादी छ। अनि त्यो कुराको लागि परमेश्वरलाई उनले धन्यवाद दिन्छ। अनि आफ्नै जीवनको लागि पावलले परमेश्वरलाई धन्यवाद दिन्छ। उनी खुसी हुँदा, उनी राम्रोसँग अगाडि बढ्दा मात्रै होइन, उनलाई जस्तो अवस्था आउँदाखेरि पनि पावल चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छु, म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु भनेका छन्। सधैँभरि परमेश्वरलाई धन्यवाद। अनि धन्यवादिताको जीवन कति महत्त्वपूर्ण छ। तर के ममा गनगन छ कि? परमेश्वरप्रति मेरो गनगन पो छ कि? यो भएन, त्यो भएन, ऊ भएन, यो भएन, ए मैले यसो गरेर के भयो र, मैले प्रार्थना गरेर के भयो र, मैले बाइबल पढेर के भयो र, म सङ्गति गएर के भएर, म सुसमाचारमा गएर के भएर, यत्रो वर्ष बित्यो, खै त मेरो जीवनमा के भएर खासै परिणामहरू म देख्दिनँ। म यसरी मेरो बाह्य दृष्टिकोणबाट म आफूलाई हेर्दैछु भने म परमेश्वरप्रति जहिले पनि गनगनाउँछु, म गनगनाउँछु, ममा धन्यवादिता हुँदैन, ममा अलिकति पनि धन्यवादिता हुँदैन। तर एउटा भजन हामी गाउँछौँ नि, आशिष गन आशिष गन कति धेरै छन्, अनेक छन् भनेर त्यहाँ भने जस्तै परमेश्वरले मेरो जीवनमा गर्नुभएका कुराहरू, परमेश्वरले मेरो समाजमा गर्नुभएका कुराहरू, परमेश्वरले मेरो विश्वासी दाजुभाइ दिदीबहिनीहरूको जीवनमा गर्नुभएको कुराको लागि, परमेश्वरले देश देशमा राष्ट्र राष्ट्रमा गर्नुभएको कार्यको निम्ति म परमेश्वरलाई धन्यवाद दिन सक्छु, म धन्यवादी हुन सक्छु। यदि ममा गनगन छ भने म परिपक्वतातर्फ अगाडि बढेको छैन। अधन्यवादीपन छ कि हामीमा? हामीले विचार गरौँ। हामीमा अधैर्यता छ कि? हामीमा असमझदारिता छ कि? अधैर्यपन, पर्खिनै नसक्ने, परमेश्वरमा लामो समयसम्म पर्खिनै नसक्ने, छिट्टै चाहियो भने चाहियो, बच्चाले भने जस्तै होइन, भयो भने भयो, भएन भने परमेश्वर bye bye, tata bye bye. यो हाम्रो अनसन होइन परमेश्वरसँग। कतिपटक हामी अनसन बसे जस्तो गरी परमेश्वरसँग हामी प्रार्थना गर्छौँ। कतिपटक हामी हाम्रो कुराहरू चाहिँ परमेश्वरलाई अल्टिमेटम दिने, भने चाहियो भने चाहियो, चाहियो भने चाहियो। हामी हिजो एक ठाउँमा बसेका थियौँ, त्यहाँनिर भोक लागेको अवस्था थियो। अनि हाम्रो सरले, एकजना सरले चाहिँ भन्नुभएको थियो, अब एकदम भोक लागेको छ मलाई, मान्छे लिन आउने दिने भए दिनुहोस्, नभए अनि हुँदैछ, टाइम त लाग्छ नि एकछिन, होइन त्यसो भए छैन समय, ल भए होइन सर आलु फ्राई भइसक्यो भन्दै थियो, ल धन्यवाद छ, हामीलाई ढिलो भइसक्यो जानु पर्यो, अर्कोलाई दिनुहोस् तपाईँको आलु फ्राई। अनि यस्तो हुनसक्छ। अनि हामी परमेश्वरलाई पनि यस्तै तरिकाले गर्न सक्छौँ। प्रभु हुन्छ भने हुन्छ, दिइहाल्नुहोस्, गरिहाल्नुहोस्, हुँदैन भने तपाईँको हो म जान्दिनँ, म मै हो हिँडेँ, होइन, यस्तो हुनसक्छ। हामी त्यसरी अल्टिमेटम दिन सक्दैनौँ परमेश्वर। धैर्यताको अर्थ हामी लामो समयसम्म परमेश्वरमा पर्खिने प्रिय। त्यसैले गर्दा हामीमा अधन्यवादीपन पो छ कि, हामीमा अधैर्यता पो छ कि, हामीमा असमझदारिता पो छ कि, एक अर्कामा परमेश्वरसँग हामीसँग अविश्वसनीयता पो छ कि, अविश्वसनीयता पो छ कि, हामीमा अपारदर्शिता पो छ कि। अपारदर्शिता के हो त्यो अपारदर्शिता भनेको? म के गर्दैछु तपाईँले बुझ्नै सक्नुहुन्न, म मेरै तरिकाले जिरहेको छु, म आफ्नै तरिकाले जिरहेको छु, म कहाँ जान्छु, म के खान्छु, के म तपाईँले ठिकै मलाई बुझ्नै सक्नुहुन्न, तपाईँ के गर्नुहुन्छ मलाई थाहै हुँदैन। त्यस्तो होइन, हाम्रो धेरै कुराहरू थाहा हुनु राम्रो हो, त्यो एकअर्कालाई थाहा हुनु पनि राम्रो हो। त्यसपछि एकअर्काले हाम्रो विषयमा, तपाईँको विषयमा, मैले तपाईँको विषयमा हामी भन्न सक्छौँ, कसैलाई जवाब दिन सक्छौँ। त्यसकारण यो अपारदर्शिता, धेरैचोटि भन्छ नि my life my choice भने जस्तै होइन, म मेरै तरिकाले जिउँछु, मलाई के मतलब, अरूको के मतलब, अरूले मेरो विषयमा किन खन्तलासी गर्ने, किन चासो दिने, यस्तो पो छ कि, अनिश्चितता छ कि, अपारदर्शिता छ कि, स्वअधीनता छ कि, म मेरै हो, म मै तरिकाले, म स्वाभिमान मेरो होइन, अर्थात् म यस्तो मानिस हुँ, म कसैसँग निर्भर छैन भन्ने टाइपको पो छ कि, आदि यस्ता कुराहरू जसले हामीलाई एक्ल्याउन सक्छ, निराशामा राख्न सक्छ प्रियहरू, तितोपनमा लान सक्छ अर्थात् ल्याउन सक्छ, शङ्कालु बनाउन सक्छ। यसैले मलाई कसैको दरकार छैन भन्नु अर्थात् यी सबै कुराले चाहिँ हामीमा एउटा अर्कै उन्माद ल्याइरहेको हुनसक्छ, यसले हामीलाई घमण्डी पनि बनाइरहेको हुनसक्छ। त्यसैले याद गरौँ कि यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि विशेष गरी परमेश्वरसँग धन्यवादी हुनु, एक अर्काप्रति हामी धन्यवादी हौँ। वाह परमेश्वर, तपाईँको कारणले गर्दा हामी जिरहेका छौँ, हिँडिरहेका छौँ, खाइरहेका छौँ, सेवकाई गरिरहेका छौँ, सबै कुराहरू यसरी हामी भन्न सक्छौँ प्रियहरू। अनि अर्को कुरा चाहिँ यहाँ के छ भनेदेखि यो अपरिपक्वता र आलो काँचोपनामा रहिरहेको परमेश्वर चाहनुहुन्न। हामीले ख्रिस्टलाई यसरी जानेका छैनौँ। त्यसैले यहाँ 1:5 पदले भन्छ, किनकि पहिलो दिनदेखि अहिलेसम्म तिमीहरू सुसमाचारमा सहभागी भएका छौ। हामी सुसमाचारमा सहभागी भएका चाहनुहुन्छ परमेश्वर। पावलले यही चाहे, यही उनीहरूको बीचमा उनले देखे, पहिलो दिनदेखि अहिलेसम्म तिमीहरू मसँग सुसमाचारमा सहभागी भएका छौ। अनि 7 पदमा हेऱ्यौँ भने हेर्नुहोस् त, फेरि म अब टुङ्ग्याउनतिर जाँदै, जसरी तिमीहरू सबैको विषयमा यो कुरा सोच्नु मेरो निम्ति उचित छ, किनकि मैले तिमीहरूलाई मेरो हृदयमा बसालेको छु, किनकि मेरो बन्धनमा साथै सुसमाचारका प्रतिरक्षा र पुष्टिकरणमा तिमीहरू सबै मसँग अनुग्रहका सहभागी छौ भने चाहिँ अनुग्रहमा सहभागी भएका छौ। मेरो कैदमा पावलले यसो भन्दैछ, उनी जेलमा हुँदाखेरि पनि, वा यो चाहिँ एउटा सहभागिता, एउटा फेलोसिप अथवा पार्टनरसिप भन्ने कुरा हामी यहाँ देख्छौँ। र यसमा चाहिँ हामी यो सहभागी भन्नाले केवल सुन्ने मात्र होइन, सँगै काम गर्ने, समर्थन गर्ने, सँगै काम गर्ने, समर्थन गर्ने र एउटै लक्ष्यमा उभिने भन्नेले अर्थ दिन्छ। एउटै लक्ष्यमा उभिने भन्ने यसले अर्थ दिन्छ। र सुसमाचार मिसनको कार्यमा चाहिँ एकता यसले देखाउँदछ। हामी मिलेर परिश्रम गर्छौँ, सुसमाचार र मिसनको काम हामी मिलेर गर्छौँ प्रियहरू। त्यस पछाडि फिलिपीका विश्वासीहरूले प्रेरित पावलसँग प्रार्थनामा, आर्थिक सहयोगमा, सेवामा, दुःख कष्टमा पनि साथ दिएका थिए। पावललाई फिलिपीका विश्वासीहरूले पावललाई प्रार्थनामा, आर्थिक सहयोगमा, सेवामा, दुःख कष्टमा पनि साथ दिएका थिए। यहाँसम्म कि सबै समयमा उनीहरूले यो कुरालाई निरन्तरता दिएका थिए। केही समय पावललाई सहायता गरौँ त्यसपछि छोडिदिउँ होइन, केही समय पावललाई सहायता गरौँ, प्रार्थना गरौँ अनि छोडिदिउँ भन्ने होइन, केही समय पावललाई चाहिँ दुःख कष्टमा ए बिचरा भनौँ अनि छोडिदिउँ होइन, लामो समय पहिलोदेखि अन्तिमसम्म, अहिलेसम्म भन्छ उनको मर्ने बेलासम्म, पावल शहीद हुने बेलासम्म निरन्तर रूपमा उनीहरूले साथ दिएका थिए भन्ने कुरा हामी यो पदबाट थाहा गर्छौँ। र यसै गरी हामीले अरू पद त पढ्दैनौँ। फिलिपी 4:15 हेऱ्यौँ भने यसैसँग सम्बन्धित पद छ, तिमीहरू मात्र त्यस्तो थियौ जसले दिनु लिनुमा मसँग साझेदारी गर्यो, अर्थात् मलाई दिएर साथ तिमीहरूले सहभागी भयो। फिलिपी 4:16 पदले पनि भन्छ, फिलिपी 4:15 पनि भन्छ होइन, मेरो आवश्यकतामा पटक पटक तिमीहरूले सहायता गर्यो। त्यसै गरी फिलेमन 1:6 भन्छ तिम्रो विश्वासको सहभागिता अत्यन्तै प्रभावकारी छ भनेर। अनि यसरी चाहिँ प्रिय यी पदहरूले हामीलाई सिकाउँछन् कि सुसमाचार केवल व्यक्तिगत कुरा होइन, सेवकाई पनि केवल व्यक्तिगत कुरा होइन। परमेश्वरको लागि गरिने जति पनि कुराहरू छन् नि, कामहरू छन् नि, त्यो सबै चाहिँ मिलेर गर्ने मिसन हो।
मिलेर गर्ने मिसन, हामी सबै मिल्छौँ, हामी सबै सहभागी हुन्छौँ त्यसमा। प्रियहरू, यो मेरो काम होइन, मैले गर्नु पर्दैन, उसले गरे भइहाल्यो नि, उसले सोचे भइहाल्यो नि, होइन, हामी यसरी कहिले पनि भन्न सक्दैनौँ। पास्टरले गरे भइगयो नि, प्रचारकले गरे भइगयो नि, आउनेले गरे भइगयो नि भन्ने होइन। हामी सबैजना यसमा सहभागी हुन सक्छौँ। आज के त अब योबाट हामीले सिक्नुपर्ने कुरा भन्दा हामी सबैजना यसमा सहभागी हुन सक्छौँ। साँचो विश्वासले चाहिँ साझेदारी गर्छ, समर्थन गर्छ, निरन्तरता दिन्छ र दिइरहनु पनि पर्छ। आमेन। दिइरहनुपर्छ। मण्डली यसरी चल्छ, दिइरहनुपर्छ, भेटी मात्रै दिनुपर्छ भनेको होइन, सहभागी हुनुपर्छ, सबै कुरा गर्नुपर्छ। त्यसैले म अन्तिममा केही कुरा बताउँछु। फेरि अन्तिममा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने विश्वासी सबै नै सेवकाईमा छन् र हुनुपर्छ। विश्वासी सबै नै सेवकाईमा छन् र हुनुपर्छ। आमेन। तपाईँ सबैजना नै सेवकाईमा हुनुहुन्छ र हुनुपर्छ। यो चाहिँ च्यालेन्ज हो, यो चाहिँ चुनौती हो, यो चाहिँ चुनौती हो तपाईँ हामी सबैको लागि। होला तपाईँलाई लाग्ला अगुवा पास्टर जस्तो अगाडि गएर वचन बोल्न सक्दैनन् होला कतिजना, म सक्दिनँ भन्ने तपाईँलाई लाग्ला र त्यस्तो पनि होला। र त्यो मौका तपाईँले नपाउनु पनि हुनसक्छ, जीवनभरि पनि नपाउन सक्नुहुन्छ कतिजनाले यहाँ आएर बोल्नको लागि। तर तपाईँ सक्नुहुन्छ। उनीहरूले मात्र सेवकाई गरिरहेका छन् त भन्ने पनि तपाईँलाई लाग्छ। अर्थात् के पास्टर अगुवाले मात्रै सेवकाई गरिरहेका छन्, पुलपिटको सेवकाई गर्ने मात्रै सेवकहरू हुन्, तपाईँलाई यस्तो लाग्न सक्छ। होइन, जसले सेवकाईको लागि निरन्तर प्रार्थना गर्छ। के तपाईँहरू म प्रार्थना गर्छौँ? हेलो, सेवकाईको लागि तपाईँहरू म प्रार्थना गर्छौँ? यदि गर्छौँ भने तपाईँ पनि सेवकाईमा सहभागी हुनुभएको छ। के तपाईँ निरन्तर रूपमा परमेश्वरको कामको निम्ति दशांश भेटीहरू दिइरहनु भएको छ? दिन्छौँ हामी, दिइरहनु भएको छ। तपाईँलाई धन्यवाद छ। तपाईँ सेवकाईमै हुनुहुन्छ। त्यसो भए तपाईँ सेवकाईमै हुनुहुन्छ र अरू जे पनि तपाईँ गर्नुहुन्छ, जे आइपरे पनि तपाईँ गर्नको लागि तत्पर हुनुहुन्छ, तत्पर रहनुहुन्छ। साना कुरा, ठुला कुरा, साना समस्या, ठुलो समस्या, यी सबै आउँदाखेरि यदि तपाईँ दाहिने हात दिन तयार हुनुहुन्छ, म तयार छु यस कुरामा, म के गरौँ, मलाई कतापट्टि राख्न चाहनुहुन्छ भनेर तपाईँ यदि अगाडि आउन चाहनुहुन्छ र आउनुहुन्छ भनेदेखि तपाईँले चाहिँ सेवकाईलाई टेवा दिइराख्नु भएको छ। आमेन। सेवकाईलाई सहायता गरिराख्नु भएको छ। त्यो मिसनमा तपाईँ सहभागी भइरहनु भएको छ। मण्डली, तपाईँलाई धन्यवाद छ। यदि यस्तो छैन भने पनि मेरो तर्फबाट मैले केही गर्न सकेको छैन भन्ने लाग्छ भने तपाईँ तुरुन्तै आजैबाट सहभागी हुन सक्नुहुन्छ। र तपाईँहरू सबैजना यसमा अभ्यस्त हुनुहुन्छ, म विश्वास गर्छु गरिराख्नु भएको छ र प्रभुमा तपाईँहरूको इनाम पनि ठुलो छ। र 6 पदले अन्तिममा भन्छ कि उहाँले जे सुरु गर्नुभएको छ त्यो उहाँले केवल उहाँले मात्रै पुरा गर्नुहुन्छ, हामी चाहिँ सहभागी मात्रै हुन्छौँ। हामी चाहिँ सहभागी मात्रै हुन्छौँ। सेवकाई उहाँले सुरु गर्नुभयो, सबै कुरा उहाँले सुरु गर्नुभयो र 6 पदले भनेअनुसार जे सुरु गर्नुभएको छ पुरा पनि उहाँले गर्नुहुन्छ। हामी चाहिँ बिचमा सहभागी मात्रै हुन्छौँ, हामी सहभागी हुन्छौँ। त्यसकारण हरेक प्रार्थनामा सहभागी हौँ, हरेक सुसमाचारमा सहभागी हौँ, हरेक असल काममा सहभागी हौँ, दिने कुरामा सहभागी हौँ, वचन सुन्ने कुरामा सहभागी हौँ, सङ्गतिहरूमा सहभागी हौँ। र यसरी हामी सहभागी भएर चाहिँ, सहभागी हुनको निम्ति भनेर चाहिँ परमेश्वरले हामीलाई यो परिवारमा राख्नुभएको छ। त्यसकारण फिलिपीका विश्वासीहरू जसरी सहभागी छन् पावलसँगको सेवकाईमा, तपाईँ र हामी पनि सहभागी हुनुपर्छ, सहभागी भएका छौँ र यसलाई निरन्तरता दिउँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ र भेटी उठाउनेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी सहभागी छौँ तपाईँको मिसनमा, तपाईँको सेवकाईमा। प्रभु, तपाईँ परमेश्वरको महिमाको लागि तपाईँले हामीलाई बोलाउनु भएको छ, एकसाथ राख्नु भएको छ। यसकारण हामी तपाईँमा, ओ प्रभु, हामी तपाईँसँग एक भएर यो मिसनमा ऐक्यबद्धता जनाएर अगाडि जान चाहन्छौँ। यो काम हाम्रो होइन, यो काम तपाईँको हो, तपाईँले सुरु गर्नुभएको। केवल हामी त एउटा टुल्सहरू, एउटा पन्जाहरू मात्रै हौँ। जसरी डक्टरले आफै उपचार गर्ने हो, पन्जाले त एउटा त्यो प्रयोग गरिएको एउटा वस्तु मात्रै हो, थोक मात्रै हो। हामी पनि त्यस्तै हौँ, तपाईँ हामीमा भएर गर्न चाहनुहुन्छ। यसै कारण प्रभु हामीलाई मिसनमा, तपाईँको कार्यमा सधैँ सहभागी हुनको लागि उत्सुक भइरहनलाई सहायता गर्नुभएको होस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। अब उठाइने भेटीहरूमा, दशांशहरूमा, मुठीदानहरूमा, ल्याइएका यी अगौटे फलहरू मुठीदानहरूमा तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। हामी जति नापमा छर्छौँ त्यही नापमा हामी बटुल्नेछौँ। परमेश्वरको काममा हामी दिएर सहभागी हुनेछौँ, प्रार्थना गरेर सहभागी हुनेछौँ, आएर सहभागी हुनेछौँ। प्रभु, यी सबैबाट तपाईँले हामीलाई ठुलो इनाममा सहभागी गराउनुहुनेछ। धन्यवाद चढाउँदछौँ। बिन्ती अनि प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। भेटी उठाउनेछौँ, त्यस पछाडि हामी मुख्य वचनमा जानेछौँ। यहाँ उसले गीत गाउनुहुनेछ, हामी ताली बजाउन सक्छौँ, नाच्न पनि सक्छौँ।
प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउँला। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउँला। बादलको तालैमा सारङ्गी खैँजडी बाँसुरी बजाउँदै दिउँला। बादलको तालैमा सारङ्गी खैँजडी बाँसुरी बजाउँदै दिउँला। कुहु गर्दै जय जयकार गर्छ येशूको नाउँलाई। झरना झर झर झर्छ पहाडबाट उनको अनुग्रह झैँ। कुहु कुहु गर्दै जय जयकार गर्छ येशूको नाउँलाई। झरना झर झर झर्छ पहाडबाट उनको अनुग्रह झैँ। महिमा नेपाली भाकैमा येशूलाई दिउँला। सारङ्गी भेटौँला, आज येशूलाई भेटौँला। उपस्थितिमा उनको खुसीले नाचौँला। मादल बजाउँदै हो मनमा उहाँलाई सजाउँदै वचन अमृत सुनि हृदयमा राखौँला। वचन र हाम्रो प्रशंसा येशूलाई नै दिउँला। सारङ्गी खैँजडी बाँसुरी बजाउँदै दिउँला। खैँजडी बाँसुरी बजाउँदै दिउँला।
हुन्छ, राम्रो थियो, अलिकति लोबाट उठ्यो। धन्यवाद छ। हामीले दिएका छौँ, हामी सहभागी हुन्छौँ दिएर, होइन? आमेन। र कन्फरेन्समा पनि हामी सहभागी हुनेछौँ, गएर सहभागी हुनेछौँ। यो सुन्दर कुरा हो। र आउनुहोस्, हामी परमेश्वर ढिलो नगरिकन समय गइसकेको छ, एकदमै ध्यान दिएर वचन सुन्नेछौँ, आत्मिक कानहरूलाई तीक्ष्ण बनाउनेछौँ। र पास्टर सुरेन्द्रलाई हामी यहाँ बोलाउँछौँ। र एउटा कुरा भन्न मन लागेको छ, उहाँहरू विवाहको लागि यस समय योपालि आउनुभएको थियो र अघिल्लो हप्ताहरूमा एक दुई तिन हप्ता अगाडि पुलपिटबाट निमन्त्रणा पनि थियो सबै मण्डलीलाई, चुले निम्तो थियो। र तर सहभागिता अस्ति विवाहमा अलिक कम भयो। उहाँको भाइ हिमाल सरको विवाह थियो र अलिकति खल्लो महसुस गर्नुभएको छ उहाँको बुवाले, सायद उहाँहरूलाई पनि त्यस्तो परेको छ नि। हामी अलिकति सहभागी हुनुपर्ने थियो, भएन उहाँ आफ्नो व्यस्तताले गर्दा। उयो भन्नु खोजेको मात्रै हो। हुन्छ, उहाँलाई हामी ठुलो तालीका साथ स्वागत गरौँ। परमेश्वरले अभिषेक गरेर हामीलाई बोल्नु भएको होस्।
जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। म जहिले उत्साहित हुन्छु, मैले तपाईँहरूलाई बार बार भनेको छु, म काठमाडौँ आइसकेपछि जहिले एउटा चाहत हुन्छ मूलपानीको हाम्रो विश्वासीलाई हामी भेट्ने अवसर पाऊँ। आमेन। अनि यो परमेश्वरले दिनु पनि हुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामीले सोचेको कुरा, हामीले चाहेको कुरा उहाँले पुरा गर्नुहुन्छ। हालेलुया। हुन्छ, हामी वचनमा जानेछौँ है।
हजुरहरूले मसँग निकाल्न सक्नुहुन्छ न्यायकर्ताको पुस्तक। हामी आज न्यायकर्ताहरूको पुस्तकबाट हेर्नेछौँ। यो वचन प्रचार गरिरहँदा म यसरी विश्वास गर्छु, यो वचन नितान्त रूपमा तपाईँ र परमेश्वरले तपाईँको निम्ति दिनुभएको वचन हो। हामी यसरी विश्वास गरौँ र यो वचनले हाम्रो निम्ति भन्न खोजेको कुरा के हो त, परमेश्वरले मलाई के देखाउँदै हुनुहुन्छ भन्ने सत्यतालाई हामी अङ्गीकार गर्न सक्छौँ। निकाल्नुभयो न्यायकर्ताको पुस्तक अध्याय 6, केही खण्डहरू पढ्नेछौँ। एकजना न्यायकर्ताको विषयमा छ। त्यो न्यायकर्ता जो पनि हुन सक्छ। यहाँ गिदोन भन्ने व्यक्तिको विषयमा छ, तर यहाँ गिदोन मात्रै नभएर तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु, या हाम्रो मण्डलीको जुनसुकै व्यक्ति पनि यो बोलावटमा, यो समयमा हुन सक्छ है त। 6 अध्यायको 1 पद म पाठ गर्नेछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि इजरायलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे। यो सुरुवात, वचनको सुरुवात अलि नमिठो तरिकाले भइराखेको छ, म बुझ्छु, किनभने यहाँनिर इजरायलीहरूले परमप्रभुको विरुद्धमा खराबी कुरा गरेको कुराबाट चाहिँ सुरु भइराखेको छ। तर म तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छु, यो वचन पक्कै पनि निराशामा खतम हुने छैन, सकिने छैन। आमेन। यसले हामीलाई असल किसिमको एउटा भरपुर एनर्जी, आत्मिक एनर्जी हामीलाई परमेश्वरले प्रदान गर्नुहुनेछ र हामी सकिँदै गर्दा भन्नेछु, प्रभु धन्यवाद वचनको निम्ति। अनि इजरायलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे अनि परमप्रभुले उनीहरूलाई 7 वर्षसम्म मिद्यानको हातमा सुम्पिदिनु भयो। 2 पद, तब मिद्यानीहरूको हात इजरायलहरूमाथि प्रबल भइरह्यो अथवा बलियो भइरह्यो अथवा दमन सतावट त्यहाँ भइरह्यो भन्ने कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ। र मिद्यानीहरूकै कारणले गर्दा इजरायलीहरूले आफ्ना निम्ति पहाडहरू हुँदो ओढारहरू, गुफाहरू र गढहरू बनाए। अलिकति ध्यान दिएको चाहन्छु है म। तपाईँहरूले पढ्दै गर्दा एउटा इमेज क्रिएट गर्नुहोस् आफ्नो माइन्डमा, एउटा चलचित्र, एउटा तस्बिर निर्माण गर्नुहोस्। मिद्यानीहरू, इजरायलीहरू अनि परमेश्वर भनौँ न ले परमेश्वरको विरुद्ध गरिरहेको खराबीको विषयमा एउटा चित्र बनाउनुहोस्। इजरायलीहरू प्रत्येक समय के गरिराखेका छन्? परमेश्वरको विरुद्धमा खराबी गरिराखेका छन्। अनि परमेश्वरले इजरायलीहरूलाई कसको हातमा सुम्पिदिनु भएको छ? मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको छ। अब यहाँनिर एउटा रोमाञ्चक कुरा चाहिँ के हुन्छ भने उनीहरू चाहिँ डरले कता जाँदैछन्? ओढारहरूतिर, गुफाहरूतिर, अथवा भन्यो भने गोठहरूतिर, हाम्रो भाषामा भनौँ न, होइन, घरभन्दा अलिक पर बनाइएको हुन्छ। तपाईँहरूले अनुभव गर्नुभएको छ कि छैन, तपाईँहरूले देख्नु भएको छ कि छैन, यो चाहिँ भिलेज लाइफमा, गाउँले जीवनमा तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ। घर माथितिर हुन्छ गाउँतिर, अनि तलतिर एउटा सानो गोरुहरूको निम्ति विशेष किसिमको गोठ बनाइएको हुन्छ, जुन चाहिँ अलिक तल जङ्गलतिर अथवा गाउँभन्दा गाउँको नजरबाट लुक्ने ठाउँ जस्तो ठाउँहरूतिर हुन्छ। अनि इजरायलीहरू आफैलाई कसको डरबाट? परमेश्वरको डरबाट होइन, बुझ्दै हुनुहुन्छ? परमेश्वरको डरबाट होइन, कसको डरबाट लुकाउनको निम्ति त्यहाँ छन्? मिद्यानीहरूको डरबाट लुकाउनको निम्ति। सुन्दै हुनुहुन्छ? मिद्यानीको डरबाट लुकाउनको निम्ति उनीहरू ओढारतिर छन्, गुफातिर छन्, अनि यस्ता ठाउँहरूमा उनीहरू छन्, ओढारहरूतिर छन्। अनि यस्तो भयो, जब इजरायलीहरूले बिउ छर्थ्यो तब तब मिद्यानीहरू, अमालेकीहरू र पूर्वका मानिसहरू आउँथे, उनीहरूमाथि चढाइ गर्थे। कनिहरू को माथि? इजरायलीहरूमाथि। फसलको समय सुरु हुनुभन्दा अलि अगाडि बिउ छर्ने समय आउँछ, हामी सबैलाई थाहा छ। हामी सबैलाई अलमोस्ट किसान परिवार त हामी सबै थियौँ होला एक समयमा।
बिउ छर्ने एउटा समय हुन्छ, फसलको एउटा समय हुन्छ। अनि जब पनि बिउ छर्ने समय, फसलको समय हुन्थ्यो, कामहरू सबै कसले गरिसक्थ्यो? इजरायलीहरूले गरिसक्थ्यो। अनि मिद्यानीहरू त्यही समयमा आउँथे र उनीहरूले काम गरेको जग्गामा आफू अधिकार जमाउँथे। बुझ्दै हुनुहुन्छ? म तपाईँहरूलाई अहिले यो यहाँ भइराखेको एउटा चित्र चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। चढाइ गर्थे 4 पद। अनि तिनीहरूले उनीहरूको विरुद्धमा छाउनी हाल्थे र गाजासम्मै जमिनको उब्जनी नष्ट गरिदिन्थे र इजरायलका निम्ति न कुनै खानेकुरा छोड्थे, न कुनै भेडा, गोरु वा गधा छोड्थे। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा, तपाईँले र मैले भुल्न नहुने कुरा। पहिलो कुरा, उनीहरू इजरायलको विरुद्धमा, सरी, इजरायलीहरू परमेश्वरको विरुद्धमा खराबी गरिरहेका थिए। दोस्रो कुरा, उनीहरू मिद्यानीसँग डराएर उडारहरू थिए। तेस्रो कुरा, उनीहरूसँग केही पनि सम्पत्ति थिएन। यहाँ उनीहरू भनेको इजरायली, केही पनि सम्पत्ति थिएन। सबै कुराहरू कसले लुटेर गइहाल्थ्यो? मिद्यानीहरूले लुटेर गइहाल्थ्यो। यो चाहिँ महत्त्वपूर्ण कुरा छ। यी तीनवटा बुँदाहरू महत्त्वपूर्ण भनेर मैले तपाईँहरूलाई किन यी तीनवटा कुरामा जोडिराख्नुहोस् भनेको छु, यो एकैछिनपछि सन्दर्भमा आउँछ। बुझ्दै हुनुहुन्छ? यहाँसम्म हामी सँगै छौँ? छौँ भने आमेन भन्नुहोस् अलिक ठुलो आवाजले। यस। न कुनै भेडा, गोरु वा गधा। 5 पद। किनकि तिनीहरू आफ्ना गाई बस्तु र आफ्ना पालहरू लिएर माथि आउँथे, सलहको हुल झैँ आउँथे, किनकि तिनीहरू र तिनीहरूका ऊँटहरू अनगिन्ती थिए। तिनीहरू देश नष्ट गर्नलाई त्यसभित्र पस्थे। अनि मिद्यानीहरूको कारणले गर्दा इजरायल साह्रै कङ्काल भनेको छ यहाँ चाहिँ कङ्गाल भयो। अनि इजरायलीहरूले परमप्रभुलाई पुकारे। यो कङ्गाल भनेको हामीलाई थाहा छ, यो गरिबीको पनि चरम गरिबीलाई चाहिँ कङ्गालपना भन्छ। गरिबीको पनि चरम गरिबी हो, उनीहरूलाई केही पनि छैन। सम्पत्तिको नाममा एटलिस्ट एउटा घर छ भन्ने त हुन्छ नि, त्यो चाहिँ गरिबी भयो। अब बस्ने ठाउँ छैन, लगाउने लुगा छैन, खानलाई घाँस छैन, त्यो अवस्थामा मिद्यानीहरूले इजरायलीहरूलाई पुकारे। बुझ्नुहुन्छ? यो सबै कुराको कारण चाहिँ के थियो? के थियो? खराबी, परमेश्वरको विरुद्धको खराबी। अब हामी 11 पदमा, सरी, हामीले 6 पद पनि पढ्यौँ। कङ्गाल भयो अनि इजरायलीहरूले कसलाई पुकारे? परमप्रभुलाई पुकारे। 11 पद। अब सिधै 11 पदमा जाउँ। तब परमप्रभुका दूत आएर ओप्रा भन्ने ठाउँमा भएको एउटा पलाटको रुखमुनि बसे, जुन चाहिँ अबियजरी योआसको पर्थ्यो, र उनका छोरा गिदोन चाहिँ मिद्यानीहरूदेखि लुकाउनलाई दाखको कोलमा गहुँ झार्दै थिए, गहुँ झार्दै थिए। अनि परमप्रभुको दूत तिनी कहाँ देखा परे र तिनलाई भने, हे शूरवीर योद्धा, परमप्रभु तिम्रो साथमा हुनुहुन्छ। हेर्नुहोस् त, अघि खराबीबाट सुरु भएको जस्तो लागेको थियो हामीलाई वचनको सुरुवात गर्दा, तर यहाँनिर आएर एउटा टर्निङ पोइन्ट आउँछ। यहाँ एकजना व्यक्तिको नाम लिइँदछ बडो उत्साहका साथ, बडो ऊर्जाका साथ, बडो आनन्दका साथ। उनी पनि आम इजरायली जस्तै उनी पनि भित्रभित्रै डराएको अवस्थामा छन्। गिदोन भन्ने व्यक्ति, उनी डराएका छन्, उनी मिद्यानीबाट भाग्दैछन्। आम इजरायली जस्तै उनको स्वभाव पनि छ, उनी पनि डराइराखेका छन्। उनी पनि उनको केही रहल सम्पत्ति, केही भाग, केही खण्ड उनीसँग छ, थोरै गहुँ पाक्ने समयको सिजन थियो, सायद यही सिजन हो, अब गहुँ पाक्ने सिजन सुरु भइराखेको छ, म विश्वास गर्छु। अनि थोरै गहुँ उनीसँग थियो, उनी त्यो गहुँ पनि मिद्यानीहरूले लुटेर नलैजाउन् भनेर कहाँ थिए? दाख पेल्ने कोलहरू बनाइएको थियो। सम्भवतः त्यहाँभित्र कसैले पनि अन्दाजा लगाउन सक्दैन थियो कि त्यहाँभित्र चाहिँ गहुँहरूको कुटानी होला अथवा चुटाइ होला अथवा अरू कुराहरू भण्डारण होला भनेर कसैले पनि सहजै सोच्न सक्दैनथे। उनी मिद्यानीको डरको कारणले उनी त्यो भित्र लुकिराखेका छन्। एक किसिमले भन्यो भने उनी पनि डर छेरुवा नै हो, गिदोन पनि होइन, किनभने आम इजरायली जस्तै उनले पनि त्यो समस्यालाई नजिकबाट भोगिरहेका छन्। जसरी उनको घरानाले, उनको गाउँको मानिसहरूले त्यो समस्यालाई भोगिराखेका छन्, त्यही तरिकाले उनले पनि भोगिराखेका छन्। उनी कहाँ छन् अहिले? दाखरस पेल्ने कोलभित्र छन्। त्यहाँ चाहिँ गहुँ झाँटिराखेका छन्, भनौँ न चुटिराखेका छन्, केही कलेक्ट गरिराखेका छन्। एउटा आवाज आउँछ अचानक। त्यो आवाज चाहिँ के थियो? हे शूरवीर योद्धा, परमप्रभु तिम्रो साथमा हुनुहुन्छ। यो अत्यन्तै पावरफुल शब्द जब उनले सुन्छन्, उनले सुनिसकेपछि सम्भवतः म यो विषयमा चाहिँ अलिकति चित्रित गर्न खोज्छु। अनि उनी सायद लागिराखेका थिए, यहाँ गहुँहरू चुट्न लागिराखेका थिए। अचानक एउटा आवाज आउँछ। सम्भवतः पहिलो पटक त उनले चाहिँ विश्वासै गर्न सकिराखेका थिएनन् होला कि यो कसको विषयमा चाहिँ बोलिँदैछ। किन? किनकि उनले आफैलाई भित्रभित्रै सोचिराखेका छन्, म त डरले भित्र लुकिराखेको छु, म त योद्धा हुनै सक्दिनँ। किनभने योद्धा लुक्ने ठाउँमा नभएर ऊ चाहिँ हुनुपर्ने कहाँ थियो? मैदानमा हुनुपर्ने थियो। हालेलुया। ऊ चाहिँ एउटा खोरभित्र, एउटा गोठभित्र, एउटा सानो कोलभित्र छ। अनि त्यही समयमा चाहिँ आवाज आउँछ, हे शूरवीर योद्धा। म तपाईँहरूलाई अलिकति मात्रै यहाँनिर तपाईँको व्यक्तिगत जीवन र गिदोनको व्यक्तिगत जीवनसँग रिलेट गर्नुहोस्, सम्बन्धित गर्नुहोस् भन्छु एकपटकको निम्ति। हिजो जब परमेश्वरको बोलावट हाम्रो जीवनमा थियो, हामी कुन अवस्थामा थियौँ? हाम्रो जीवन, हाम्रो पारिवारिक परिस्थिति कुन अवस्थामा थियो? हामी भले यो सिचुएसन थिएन होला, हाम्रो जीवनमा कुनै अर्को बाह्य शक्तिले आक्रमण गरिराखेको थिएन होला, तर हामी भित्रै भएको कुनै पनि विद्रोही शक्तिले हाम्रो जीवनमा आक्रमण गरिराखेको थियो। अनि हामी सायद चिन्तामा थियौँ, हामी डरमा थियौँ, हामी परेशानीमा थियौँ, हामी भाग्दै थियौँ ती परिस्थितिहरूबाट। त्यो समयमा तपाईँहरू प्रत्येकले बोलावट पाउनुभएको हो भन्ने विश्वास म गर्दछु, किनभने मैले त्यस्तै अवस्थामा पाएको थिएँ। कुनै बाह्य शक्तिले मलाई आक्रमण गरिरहेको थिएन। त्यतिखेर मेरो जीवन, जब मैले परमेश्वरको बोलावट पाएँ, म आफ्नै जीवनसँग सङ्घर्ष गरिराखेको थिएँ। म आफ्नै जीवनभित्र चलिराखेका परिस्थितिहरूसँग म सङ्घर्ष गरिराखेको थिएँ। म ती परिस्थितिहरूसँग डराइराखेको थिएँ। एक किसिमले म सोचिराखेको थिएँ कि अब म जीवनसँग सङ्घर्ष गर्न सक्दिनँ। अनि त्यही समयमा परमेश्वरले मलाई बोलावट दिनुभयो, हे सुरेन्द्र सुरवीर योद्धा। आमेन। आज तपाईँहरूको जीवन, प्रत्येकको जीवन त्यसरी नै बोलावट पाउनु भएको छ, म विश्वास गर्छु। हाम्रो बोलावट हुँदा कोही पनि यहाँ सम्पन्नताको अवस्थामा थिएन, कोही पनि यहाँ भनौँ न एकदमै स्वस्थताको अवस्थामा थिएन, कोही पनि बिना चिन्ता, बिना फिक्रीको अवस्थामा थिएन। प्रत्येक व्यक्ति कुनै न कुनै परिस्थितिबाट लुक्न खोज्दै हुनुहुन्थ्यो, कुनै न कुनै परिस्थितिबाट भाग्न खोज्दै हुनुहुन्थ्यो। त्यही समयमा परमेश्वरले प्रत्येक तपाईँको नाम लिएर काट्दै उहाँले भन्नुभयो, हे सुरवीर योद्धा। याद छ त्यो समयमा गिदोनको रेस्पोन्स के थियो? गिदोनको प्रतिक्रिया के थियो? के थियो होला ल भन्नुहोस् त? तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ शिथिल हुनुहुन्छ, तपाईँ चिन्ताको अवस्थामा हुनुहुन्छ, डरको अवस्थामा हुनुहुन्छ, तपाईँ परिस्थितिको अवस्थामा हुनुहुन्छ, यत्र यत्र तत्र चारैतिरबाट तपाईँलाई कुनै न कुनै शक्तिले गालिराखेको छ। अनि त्यो समयमा तपाईँले वचन पाउनुभयो परमेश्वरको, अथवा बोलावट पाउनुभयो, अनि भनियो कि तिमी सन्चो भइसक्यौ, तिमी निको भइसक्यौ, तिमी योद्धा हो, तिमीलाई म बोलाउँदैछु, तिमीलाई म बोलावट दिँदैछु भनेर यदि परमेश्वरले भन्नुभयो भने हाम्रो प्रश्न के होला, हाम्रो प्रतिक्रिया के होला? अनि जुन प्रतिक्रिया अत्यन्तै आम प्रतिक्रिया थियो, यहाँनिर गिदोनको प्रतिक्रिया के थियो भने 13 पद हेर्नुहोस् त। अनि गिदोनले भने, हे मेरा प्रभु, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ भने किन हामीमाथि यो सबै कुरा आइपरेको त? सुन्दै हुनुहुन्छ? यो गिदोनको प्रतिक्रिया स्वाभाविक प्रतिक्रिया हो। एकचोटि आफैलाई गिदोनको ठाउँमा राख्नुहोस् अनि तपाईँको जीवनमा आइरहेका परिस्थितिको विषयमा सोच्नुहोस् अनि परमेश्वरको प्रतिज्ञा तपाईँले पाउनुहुन्छ, म तँलाई असल स्वास्थ्य दिनेछु। परमेश्वरको प्रतिज्ञा तपाईँले पाउनुहुनेछ, तेरा सबै खाँचो र आवश्यकताहरू परमप्रभु परमेश्वरले पुरा गर्नुहुनेछ। फिलिप्पीको पुस्तक 4 अध्यायको 19 पद। परमेश्वरले भन्नुहुन्छ, म मेरो परिवारको चिन्ता छ, मेरो जागिरको चिन्ता छ, मेरा सम्बन्धहरूका चिन्ता छन्, यहाँ थुप्रो चिन्ताको पहाड मुनि म पेलिएको छु। अनि परमेश्वरले भन्नुहुन्छ फिलिप्पी 4:4, आनन्द गर, फेरि पनि भन्छु म तिमीलाई आनन्द गर। यो समयमा तपाईँको प्रतिक्रिया के होला? मेरो प्रतिक्रिया के होला? अनि हामी भन्न सक्छौँ गिदोनले जस्तै, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ भने, तपाईँले यो प्रतिज्ञा मलाई दिनुभएको छ भने खै त आज इजरायलीहरूले यस्तो किसिमको सतावट, यस्तो किसिमको अवस्थाबाट किन गुज्रिराख्नु परेको छ? मैले किन गुज्रिराख्नु परेको छ? 14 पद, ए 13 पदको बाँकी खण्ड। अनि उहाँका सबै अचम्मका कामहरू कहाँ गए त? अनि उहाँका सबै अचम्मका कामहरू कहाँ गए, जसको विषयमा हाम्रा पिता पुर्खाले हामीलाई यसो भन्थे, के परमप्रभुले हामीलाई मिश्रदेखि निकालेर ल्याउनु भएन? तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको र हामीलाई मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको छ। अनि यो एकदमै जायज हो, एकदमै जायज हो। तर यहाँनिर मात्रै कथा सकिएको भए हामी सधैँ निराशामा बाँच्नु पर्थ्यो, हामी सधैँ निराशामा बाँच्नु पर्थ्यो। किनभने त्यहाँ परिस्थिति छ, त्यहाँ वास्तविक परिस्थिति छ। गिदोनको जीवनमा तपाईँको र मेरो जीवन जस्तै परिस्थितिहरू छन्। त्यहाँ बोलावट पनि छ, त्यहाँ सङ्गति पनि छ, त्यहाँ प्रार्थना पनि छ, त्यहाँ घरेलु सङ्गति छन्। हामीले अघितिर हेऱ्यौँ, हप्ताभरिको सेड्युल त्यहाँ छ। हामी ती सबै कुरामा सहभागी छौँ र पनि हामीले सोचे जस्तो शान्ति हामीले महसुस गरिराखेका छैनौँ, त्यो आनन्द हामीले महसुस गरिराखेका छैनौँ। अनि ती परिस्थितिहरूमा हामी एउटै प्रश्न परमेश्वरसँग बार बार गर्छौँ, प्रभु तपाईँ हुनुहुन्छ भने कहाँ हुनुहुन्छ? तपाईँ यदि हाम्रो साथमा हुनुहुन्छ भने कहाँ हुनुहुन्छ? अनि यो प्रश्न गर्नु कुनै पनि तरिकाले गलत होइन, बुझ्दै हुनुहुन्छ? तर त्यो प्रश्न गरेर त्यसपछि परमेश्वरसँग प्रतिक्रिया गर्नु, अन्तर्क्रिया नगर्नु चाहिँ गलत हो। त्यसपछि परमेश्वरले के भन्नुहुन्छ? तब तिनीपट्टि फर्केर परमप्रभुले तिनलाई भन्नुभयो, यही तिम्रो शक्तिमा जाऊ र तिमीले इजरायललाई मिद्यानीहरूको हातदेखि बचाउनेछौ, के मैले तिमीलाई पठाएको होइन र? हालेलुया। वाउ! परमेश्वरले के भन्नुहुन्छ भने, जुन परिस्थितिमा तिमी छौ गिदोन, म तिमीलाई देखिराखेको छु, तिम्रो घरानाको अवस्था म देखिराखेको छु, इजरायलको कष्ट म देखिराखेको छु, तिमी डरले कोलभित्र लुकिराखेको कुरा पनि मैले देखिराखेको छु। तर तिमीलाई म एउटा कुरा भन्छु, तिमी जुन डरमा छौ त्यही डरमा चाहिँ तिमी जाऊ, इजरायललाई मिद्यानीको हातबाट निकालेर ल्याऊ। हालेलुया। परमेश्वरले आफूसँग तपाईँ र मलाई हिँड्नको निम्ति तपाईँ र म हाम्रो अहिलेको सिचुएसनबाट फरक लेभलमा आएको चाहनुहुन्न। उहाँले चाहनु भएको यति मात्रै हो कि मेरा दुःख, मेरा कष्ट, मेरा पीडा, मेरा अभावहरूका बीचमा म परमेश्वरसँग भन्छु, म घुँडामा जान्छु अनि म परमेश्वरलाई भन्छु, प्रभु म त सक्दिनँ, यदि तपाईँ मेरो साथमा हुनुहुन्छ भने तपाईँ गइदिनुहोस्। परमेश्वरले भन्नुहुन्छ त्यही शक्तिमा जाऊ, त्यही शक्तिमा जाऊ। हो, तिम्रा समस्याहरू छन्, त्यही शक्तिमा जाऊ परमेश्वरमा। एकचोटि विश्वास गरेर हेर्नुहोस् त। अनि तिनले उनलाई भने, हे प्रभु, म इजरायललाई कसरी बचाउँ? हेर्नुहोस्, मेरो गोत्र मनश्शेमा सबैभन्दा गरिब छ, मनश्शेमा सबैभन्दा गरिब छ, अनि म चाहिँ मेरा पिताको घरमा सबैभन्दा सानो हुँ। ओ प्रभु, म त सक्दिनँ, म त सक्दिनँ, म त हेर्नुहोस् त, म त कहिलेदेखि थलिएको छु, कहिलेदेखि बिरामी भएको छु, म त सक्दिनँ, म कति कमजोर छु, कहाँ म त्यहाँ गएर मान्छेहरूलाई बचाउन सक्छु, कहाँ म त्यहाँ गएर सेवा र सङ्गतिमा सहभागी हुन सक्छु, कहाँ म तपाईँको महिमा गर्न सक्छु? परमेश्वरले भन्नुहुन्छ, यही अवस्थामा जाऊ, यही शक्तिमा जाऊ।
अनि 16 पद, सबैभन्दा बलियो पद। अनि परमप्रभुले तिनलाई भन्नुभयो, निश्चय नै, ख्याल ठट्टा होइन, भन्ने कुरा मात्र होइन, किनभने परमेश्वर हाम्रो परमप्रभु परमेश्वर निश्चयताको परमेश्वर हुनुहुन्छ। उहाँको हो हो हो, होइन होइन हो। यदि उहाँले तपाईँलाई कुनै प्रतिज्ञा दिनुभएको छ भने त्यो प्रतिज्ञा उहाँले पुरा गर्नुहुन्छ, त्यसमा कुनै सन्देह छैन। उहाँले भन्नुहुन्छ, निश्चय नै म तिम्रो साथमा हुनेछु। हालेलुया, आमेन भन्नु परमेश्वरको निम्ति सबैजनाले आमेन। निश्चय नै म तिम्रो साथमा हुनेछु। यदि तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वरको यो प्रतिज्ञा तपाईँसँग छ, तपाईँ परमेश्वरलाई धन्यवादी हृदयले भन्न सक्नुहुन्छ, हो प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ। अनि तिमीले मिद्यानीलाई एउटा मान्छेलाई झैँ मार्नेछौ। सुन्नुहोस् है, यो पढिरहँदा तपाईँको मनमा चाहिँ कस्ता किसिमका प्रश्न उब्जिए मलाई थाहा छैन, तर मैले पढिरहँदा परमेश्वरलाई मूर्खतापूर्ण दृष्टिकोणले देखिराखेको थिएँ क्या। एकजना व्यक्ति जो थोरै गहुँ, जो पाकिराखेको गहुँ छ, त्यो गहुँ बचाउनलाई, मिद्यानीहरूको हातबाट बचाउनलाई उसँग यति साहस पनि छैन कि ऊ त्यो आफ्नो अधिकारको लागि लड्न सक्छु, म लडेरै मेरो गहुँलाई बचाउन सक्छु, मेरो परिवारको भोकलाई टार्न सक्छु भन्ने सामर्थ छैन। ऊ लुकेर एउटा कोलभित्र गएर त्यो गहुँ चुट्दैछ। अनि परमेश्वरले भन्नुहुन्छ, तिमी 1 लाख बढ्ता सेना, कमसेकम 1,20,000 सेनाको भनौँ न टुकुडी भएको मिद्यानीलाई चाहिँ के भन्नुहुन्छ, तिमी एक मान्छेलाई चाहिँ मार्नेछौ, एक व्यक्तिलाई चाहिँ मार्नेछौ, एक व्यक्तिलाई चाहिँ मार्नेछौ। परमेश्वरले बार बार भन्नुहुन्छ, जो चाहिँ डरले भित्र कोठामा लुकिराखेको छ। बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरले यहाँनिर भन्न खोज्नु भएको कुरा चाहिँ के थियो भने, बार बार उहाँले के भन्नुभयो भने, तिमी जाऊ र छुटाऊ भनिरहनुभन्दा अगाडि उहाँले एउटा कुरा थप्न छोड्नु भएन। त्यो कुरा चाहिँ के थियो भने, म तिम्रो साथमा हुनेछु। हालेलुया, म तिम्रो साथमा हुनेछु। यदि यहाँनिरको यो म तिम्रो साथमा हुनेछु भन्ने कुरा नगरेर यता मात्रै तिमी एक मान्छेलाई चाहिँ मार्नेछौ भनेको भए हामी पत्याउन सक्ने थिएनौँ र यो कुनै पनि अवस्थामा सकिनेवाला थिएन, किनभने उनी डरपोक नै थिए। गिदोन डराइराखेकै अवस्थामा थिए। तर परमेश्वरले के भन्नुहुन्छ, म तिम्रो साथमा छु, तिमी जाऊ। आज अब कुन परिस्थिति एकचोटि इमेजिन गर्नुहोस्, एकचोटि कल्पना गर्नुहोस्। तपाईँहरू 1 लाख भन्दा माथि भने 1,20,000, 30,000, कसैले 30,000 थिए, 1,30,000 थिए है। तर जे होस् तपाईँहरू सोच्नुहोस्, 1 लाख भन्दा माथि सेनाहरू, नेपाल पुरा देशसँग 1 लाख सेनाहरू छैन। तपाईँहरूलाई जानकारीको लागि मैले यो कुरा बताएँ, नेपाल पुरा देशसँग 1 लाख सेनाहरू छैन भनिसकेपछि मिद्यानीसँग 1 लाख सेनाहरू छन्। परमेश्वरले डराइराखेको त्यो गिदोनलाई चाहिँ के भन्नुहुन्छ, तिमी ती 1 लाख सेनालाई एक मान्छेलाई चाहिँ मार्नेछौ। अब एकचोटि कल्पना गर्नुहोस्, यो कति सम्भव छ? एकजना व्यक्तिले 1 लाख जनालाई मार्न सक्ने सम्भव छ? छैन। अब तपाईँहरू यी सेनाहरूको ठाउँमा तपाईँहरूको जीवनमा गालिराखेका ती समस्याहरूलाई सम्झना गर्नुहोस्, सेनाहरूको ताकतलाई एकचोटि कल्पना गर्नुहोस्। अनि तपाईँको जीवनमा तपाईँलाई गालिराखेका, तपाईँलाई च्यापिराखेका, तपाईँलाई भनौँ न निसास्या भनौँ, निसासिनु भन्छ नि, त्यो निसास्याइमा राखिराखेका ती समस्या, ती परिस्थितिहरूलाई एकचोटि सोच्नुहोस्। अनि तपाईँलाई परमेश्वरले दिनुभएको यो प्रतिज्ञालाई याद गर्नुहोस्, म तिम्रो साथमा हुनेछु। सम्भवतः तपाईँ थाक्नु भएको होला, मलाई विश्वास छ। हामी कैयौँ पटक म आफै पनि गल्छु, म आफै पनि थकित हुन्छु, कैयौँ पटक मेरो मनमा पनि उब्जिन्छन्, ओहो मैले यत्रो परमेश्वरको सेवकाई गर्ने सोचिराखेको छु, खै त। अनि परमेश्वरको यही प्रतिज्ञा पाउँछु, तिमी आफ्नै परिस्थितिमा, आफ्नै समस्यामा अनि आफ्नै ताकतले जान्छौ त कहाँबाट सक्छौ? अनि यहाँनिर त्यसपछि म सरसर्ती यो कथाको सारांश म तपाईँहरूलाई भन्दैछु। त्यसपछि गिदोनलाई परमेश्वरले के भन्नुहुन्छ, ल ती 1 लाख सेनासम्म लड्नको निम्ति एउटा सेनाको टुकुडी तयार पार्नलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ। अनि गिदोनले चाहिँ कति सेनाहरू तयार पार्छन्? तपाईँहरू बाइबल पढिराख्नु भएको छ, मलाई याद छ, यो कथा तपाईँहरूलाई याद छ, थाहा छ। उनले 32,000 सेनाहरू तयार पार्छन्। कति सेनाहरू? 32,000 सेनाहरू तयार पार्छन्। परमेश्वरले के भन्नुहुन्छ, ओहो यो त धेरै भयो, 1 लाखजना सेनासँग लड्न यो धेरै भयो, 32,000को टुकुडी तयार पारिराखेको छ, सोच्नुहोस् त, यो पनि धेरै भयो। अनि परमेश्वरले भन्नुहुन्छ, यदि 32,000 सेनाको ताकतमा तिमी गयौ र मिद्यानीलाई हरायौ भने तिमी डेफिनेटली के सोच्नेछौ? मेरो सामर्थ्यले, मेरो सामर्थ्यले मैले जिते सोच्नेछौ, तर म तिमीलाई के चाहन्छु, तिमी चाहिँ मेरो सामर्थ्यले गएको चाहन्छु। अनि तिमी जित्ने पनि छैनौ, एक किसिमले उनी जित्ने पनि छैन। 32 के 2 लाख सेनाहरू यदि गएको भए नि उनी जित्ने थिएनन्, यदि परमेश्वर उनको साथमा भएर लडिदिनु भएन भने। आज तपाईँ र मेरो जीवन नि, तपाईँ र मेरो जीवन नि होला, हामी कैयौँ पटक सफल हौँला, एकाडेमिक उसमा होइन, एकाडेमिक कुराहरूमा सफल हौँला, विद्यालयका कुराहरूमा हामी सफल हौँला, हाम्रा व्यक्तिगत जागिरका विषयमा हामी सफल हौँला, कैयौँ पटक यी सफलता जस्तो देखिएला। अनि त्यहाँनिर चाहिँ म के भन्नुला, ओ म त मेरो ताकतले, मेरो बलले, मेरो बुद्धिले, मेरो ज्ञानले म यहाँसम्म पुगेको भनौँला। यदि त्यसो भनेको भने तपाईँको त्यो ताकतले ठडाएको त्यो एम्पायर भन्छौँ हामी होइन, त्यो सफलता एकैचोटि कोल्याप्स पनि हुनसक्छ, एकैचोटि ढल्न सक्छ। तर परमेश्वर मेरो जग हुनुभयो, परमेश्वरमाथि मैले यो सबै कुरालाई बिसाएको छु भने यो कुनै पनि अवस्थामा ढल्न सक्ने अवस्थामा हुने छैन। मैले अघि तपाईँहरूलाई तीन कुरा याद गर्न भनेको थिएँ। एउटा चाहिँ के थियो, उनीहरू डरले घोडातिर भागे। अनि अर्को चाहिँ उनीहरूले सबै कुराहरू लुटेर इजरायललाई चाहिँ के बनाइसकेको थियो, कङ्गाल बनाइसकेको थियो। अनि अर्को कुरा चाहिँ उनीहरूको अधर्मको कारण नै, उनीहरूको खराबीको कारण नै उनीहरू त्यो सतावटमा परेका थिए। अब आज यो अनुग्रहको समयमा हामीले यो पाठबाट, यो वचनबाट पाउन सक्ने व्यावहारिक शिक्षा तपाईँको र मेरो निम्ति चाहिँ के हुन सक्ला त? के आज पनि भनौँ न परमेश्वरले मलाई त्यसरी नै सुम्पिदिनुहुन्छ? अनि एउटा के अरे विज्ञानमा, तपाईँहरूले विज्ञान पढ्नुभएको छ, साइन्स पढ्नुभएको छ, मलाई पक्कै पनि विश्वास छ। विज्ञानमा एउटा चाल सम्बन्धी अथवा गति सम्बन्धी, गति होइन के अरे चाल सम्बन्धी एउटा नियम छ, न्युटनको नियम। प्रत्येक क्रियाको अपोजिट के हुन्छ? प्रतिक्रिया हुन्छ भन्छ है। कुनै पनि काम हामीले गऱ्यौँ भने त्यो कामको अपोजिट प्रतिक्रिया हुन्छ। यदि हामीले खराब काम गरेका छौँ भने त्यसको अपोजिट प्रतिक्रिया चाहिँ के हुने हो? खराब नै हुने हो। यदि हामीले असल काम गरेका छौँ भने त्यसको अपोजिट प्रतिक्रिया के हुने हो? बुझ्दै हुनुहुन्छ? प्रत्येक कुरा चाहिँ त्यसरी डिटरमाइन हुन्छ। अनि यो आजको समयमा पनि छ। यदि तपाईँ र मैले निरन्तर परमेश्वरको आज्ञाको विरुद्धमा हिँडिरह्यौँ भने अवश्य परिणाम असल हुँदैन पनि। तर परमेश्वरलाई धन्यवाद होस्, हामी अनुग्रहको युगमा छौँ। हामी खराब गरिरहँदा परमेश्वरले हामीलाई अनुग्रह दिनुहुन्छ र आफ्नो हातै समातेर हामीलाई उठाउनुहुन्छ र हामीलाई अगाडिका कदमहरू चाल्नको निम्ति उत्प्रेरित पार्नुहुन्छ, लज्जित पार्नुहुन्न। हालेलुया। उहाँले लज्जित पार्नुहुन्न। त्यसैले यो कुरा चाहिँ खराबी। अनि अर्को कुरा चाहिँ उनीहरू कङ्गाल थिए। अब यहाँ सुन्नुहोस्, कङ्गाली अवस्थामा को पनि थिए? गिदोन पनि थिए। तर हामी यहाँनिर के भेट्टाउँछौँ भने तलतिर हेर्दै गयौँ भने 19 पदबाट तलतिर हेऱ्यौँ भने हामी त्यहाँनिर के भेट्टाउँछौँ भने उनीहरूले चाहिँ परमेश्वरलाई चाहिँ के भन्छन्, यदि तपाईँ साँच्चीकै परमेश्वर हुनुहुन्छ भने 17 पदमा तब तिनले उनलाई भने, तब मैले तपाईँको दृष्टिमा कृपा पाएको छु भने तपाईँले नै मसित कुरा गर्नुभएको हो भने मलाई एउटा चिन्ह देखाइदिनुहोस्। म तपाईँलाई बिन्ती गर्छु, जबसम्म म तपाईँ कहाँ आएर मेरो भेटी निकालेर तपाईँ कहाँ टक्र्याउँदिनँ तबसम्म यहाँदेखि नजानुहोस्। अनि उहाँले भन्नुभयो, लौ तिमी नफर्कुन्जेल म जाने छैन।
भन्नुको मतलब यहाँ सुन्नुहोस्, गरिबी छ, गरिबी छ, कैयौँ पटक हामी सङ्गति आउनको निम्ति बहाना बनाउँछौँ क्या। मसँग समय छैन, ओ मसँग आज यस्तै काम नपरेको भए त म आइहाल्थेँ। कसको मन राख्नको निम्ति? पास्टरको मन राख्नको निम्ति, अथवा वल्लो पल्लो साथी जो मन मिल्ने साथी छ उसको मन राख्नको निम्ति हामी बहाना बनाउँछौँ। यहाँनिर देख्नुहुन्छ सब इजरायलीहरू कङ्गालीमा थिए, गरिबीमा थिए। मैले भनिहालेँ यो चाहिँ चरम गरिबीको निम्ति प्रयोग भएको शब्द हो। चरम गरिबीमा थिए। सायद उनीहरूसँग बाख्रा पाठा त कोही पनि थिएन भनेर त्यहाँ भनिएको थियो, होइन? अनि त्यस्तो अवस्थामा उनीहरू थिए। त्यो बावजुद पनि गिदोनले चाहिँ के भन्छन्, म तपाईँको निम्ति भेटी बनाएर ल्याउँछु, तपाईँले त्यो चाख्नुहोस्। अनि 19 पद हेर्नुहोस् त, तब गिदोनले भित्र गएर एउटा बाख्राको पाठो र एक एपा मैदाको अखमरी रोटी तयार गरे। तिनले त्यो मासु एक डालोमा हाले, झोल एउटा भाँडोमा हाले र बाहिरी फलामको मुनि उहाँ कहाँ ल्याई उनको सामु टक्राइदिए। सबैभन्दा अभावको अवस्थामा, सबैभन्दा दरिद्रताको अवस्थामा, सबैभन्दा समस्याको अवस्थामा हामी परमेश्वरलाई हाम्रो समय दिन सक्छौँ कि सक्दैनौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो चाहिँ मैले परमेश्वरप्रति देखाएको आदरको कुरा हो। उनी अभावमा हुँदाहुँदै, उनी गरिबीमा हुँदाहुँदै, परिवारको वास्तविक समस्या त्यहाँ हुँदाहुँदै पनि उनले एउटा पाठो ल्याए, एक एपा मैदा ल्याए र त्यहाँ आएका ती परमेश्वरबाटका दूतहरूका निम्ति उनले के बनाए? भेटी तयार पारे। आमेन। त्यसैले बहाना छोड्नुहोस्। यदि तपाईँसँग साँच्चै परमेश्वर हृदयभित्र परमेश्वर हुनुहुन्छ भने नि कुनै पनि बहानाले हामीलाई अड्काउन सक्दैन। परमेश्वर फर्स्ट प्रायोरिटी, परिवार हो। परिवारको कुरा आयो भने हाम्रो प्रायोरिटी अलिकति ढलमलिन्छ, हाम्रो प्राथमिकता अलिकति ढलमलिन्छ, तर पनि परमेश्वर पहिलो प्रायोरिटी, त्यसपछि परिवार, त्यसपछि सेवा सङ्गति, त्यसपछि आमेन। अनि परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। अरू पनि छ, अर्को पटक आयो भने हामी यसको अर्को भाग चाहिँ हेर्नेछौँ। यो लामो छ, त्यसैले आजलाई यति नै। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।
वाउ, हामी अलिक ठुलो ताली बजाउँ, अलि ठुलो ताली बजाउँ। हालेलुया। समय बेटो काट्दै गर्दाखेरि पनि हामी उत्साहित भएका छौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो 6 अध्याय पुरै पढ्नुहोस्, 7 अध्याय पुरै पढ्नुहोस्, 8 अध्याय पुरै पढ्नुहोस्। यो 6 अध्याय उनले कसरी जिते हेर्नुहोस्। त्यहाँनिर 32,000बाट घटाइएर डरपोकहरू सबैजना 22,000 गए, बाँकी 10,000 रहे। 10,000मा पनि एउटा छनौट गर्न अझै परमेश्वरले भन्नुभएको छ। अनि 9,700 जनालाई चाहिँ पानी खानको लागि लाँदाखेरि 9,700 जनाले चाहिँ घुँडा टेकेर पुरै मुख गाडेर पानी तन्तनी खाए, तर 300 जनाले चाहिँ अजुलीमा पानी लिएर जिब्राले चाटेर खाए। अनि यही 300 जना मात्रै छन् गिदोन भनेर त्यो 300 जनाद्वारा कसरी ती लाखौँ योद्धाहरूलाई गिदोनले जिते, त्यस पछाडि त्यो मिदानीहरूको राजालाई कसरी पक्रिएर उसलाई कारवाही गरे, त्यस पछाडि सबै लुटका मालहरू कसरी बाँडे, यो कत्रो विजय थियो। हामी त्यो 6, 7, 8 अध्याय पुरै पढेपछि बुझ्दछौँ। र यो सुन्दर घटनालाई उहाँले चित्र अगाडि ल्याइदिनु भयो। र यसरी यी सबै कुरा हेर्दै गर्दा हामीले एउटा यस्तो ऊर्जा पाउन सक्छौँ कि परमेश्वरको वचन पढ्यौँ भने हामी सबै परिस्थितिमा परमेश्वरबाट उत्साह प्राप्त गर्न सक्छौँ। हामी डराउने छैनौँ, हामी एक्लो छैनौँ, हामी कङ्गाल भइसकेका छैनौँ। कङ्गाल भएको अवस्था भनेको कसको थाहा छ? एलिया जब सारपतकी विधवा कहाँ गएका थिए, अस्ति घरेलु सङ्गतिमा हामी राजुदाईको घरमा भन्दै थियौँ यो वचनलाई, सारपतकी विधवासँग अलिकति कुरा थियो, अलिकति कुरा थियो। उसको एउटा छोरा, बाउ छैन, त्यो छोरा उसले खाएर अब मर्न भनेर दाउराहरू बटुल्दै गर्दा एलिया पुगेका छन्, त्यसैबाट तिमीले मलाई ल्याऊ पहिला भने। अनि उनले विश्वास साथ उनलाई दिए। 3 वर्ष 6 महिनासम्म अनिकाल पर्दासम्म त्यहाँ खाना भोजनको लागि आवश्यक सबै कुराहरू परमेश्वरले दिनुभयो। तेल सिद्धिएन, पिठो सिद्धिएन प्रियहरू। आमेन। परमेश्वरलाई चाहिँ हामीले कुनै पनि बहाना गर्ने होइन, त्यो चरम अवस्थामा पनि उहाँलाई आदर गरिराख्ने हो, त्यो चरम अवस्थामा पनि उहाँकै शरणमा आइराख्ने हो, उहाँमा विश्वासमा हिँडिराख्ने हो, उहाँमा विश्वासमा जिराख्ने हो, प्रार्थना गरिराख्ने हो। अनि त्यस पछाडि हाम्रा सबै कुराहरूमाथि हामी विजय पाउने हो। परमेश्वरले गर्नुहुन्छ, सबै उपाय सिद्धिएपछि परमेश्वरले गर्नुहुन्छ। तर हामी त आफै उपाय लगाउन थाल्छौँ यसो पछि यसो भनेर, अनि कतिचोटि अनुभव गर्न सक्दैनौँ प्रियहरू। आमेन। त्यसकारण अहिले आउनुहोस्, हामी कतिजना बिरामी छौँ, समय गएको भए पनि अहिले विश्वास साथ आउनुहोस्, तपाईँ नडराउनुहोस्।
डराउन आवश्यक छैन कि तपाईँले विश्वास साथ प्रार्थना गरौँ। परमेश्वरका 7832 भन्दा बढी, 8000 भन्दा बढी प्रतिज्ञा हामीसँग छ। जसरी गिदोनलाई भन्नुभयो म तेरो साथमा छु, पटक पटक, त्यसरी परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। विश्वास साथ तपाईँ आउनु, अगाडि आउनु, जो सङ्घर्ष गर्दै हुनुहुन्छ, जो बिरामीमा निकै भएन भनेर निराश भइराख्नु भएको छ, जो धेरै कुराहरूमा तपाईँ एकदमै आफूलाई कमजोर ठान्नु भएछ, तपाईँ यहाँ आउनुहोस्। हामी प्रार्थना गर्नेछौँ। पास्टर सुरेन्द्र पनि यहाँ हुनुहुन्छ, हामी सँगै प्रार्थना गर्नेछौँ। त्यस पछाडि हामी अन्तिम गरेर यहाँबाट जानेछौँ। आमेन। आउनुहोस्, आउनुहोस्, विश्वास साथ आउनुहोस्, यहाँ अगाडि आउनुहोस्। यहाँ घुँडा टेकेरै बस्नुपर्छ भन्ने छैन, तपाईँलाई सहज हुन्छ त्यसरी बस्नुहोस्, होइन भने तपाईँ उभिरहनुहोस्। यहाँ हामी प्रार्थना गर्नेछौँ। यो अवस्थालाई हेर्नुहोस्, यो घटनालाई गएर पढ्नुहोस् तपाईँ, अनि त्यस पछाडि तपाईँले साँच्चै आजको दिन एउटा टर्निङ पोइन्ट पाउनुहुनेछ। ओ परमेश्वरले मेरो जीवनमा ठुलो काम गर्नु। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
प्रभु, हामी धन्यवाद चढाउँदछौँ।
हालेलुया।
यी तपाईँको सामु झुकेका घुँडाहरू प्रभु, परिस्थिति तपाईँले जान्नुहुन्छ, अस्वस्थता तपाईँलाई थाहा छ, यी जीवनहरूका दुर्बलताहरू तपाईँ परमेश्वरबाट लुकेका छन्।
प्रभु, हामी तपाईँसँग सबै कुरा तपाईँलाई थाहा छ परमेश्वर, हामी तपाईँको भेटीमा ओ तपाईँले अद्भुत कार्यहरू हाम्रो जीवनमा गर्न सक्नुहुन्छ।
प्रभु, म विश्वास गर्दछु सबै कुरा तपाईँ परमेश्वरलाई थाहा छ।
तपाईँ परमेश्वरमा सम्भव छ। ओ येशू, तपाईँ परमेश्वर सानो विश्वास, सानो प्रयास तपाईँ परमेश्वरले अद्भुत कार्यहरू गर्न सक्नुहुन्छ।
येशू तपाईँलाई थाहा छ, किनकि तपाईँको नजरबाट जब इजरायलीहरू प्रभु ती ओडारहरूमा लुकेका थिए, परिस्थितिको कारण, डरको कारण, समस्याको कारण प्रभु उनीहरू जब लुकेका थिए तपाईँको नजरबाट लुकेका थिएनन्।
Jesus Lord, hallelujah, oh Lord, hallelujah. परमेश्वर तपाईँले सहायता गर्नु। ओ लर्ड, जिउ प्रभु, जीसस, हालेलुया।
उनीहरू आफ्नै डरको कारण थिए, आफ्नै परिस्थितिको कारण थिए। म विश्वास गर्छु यी प्रत्येक जीवनहरूलाई प्रभु तपाईँले चिन्नुहुन्छ, नजिकबाट चिन्नुहुन्छ, नजिकबाट जान्नुहुन्छ।
छुनुहोस्, छुनुहोस्, सहायता गर्नु, छुनुहोस्, छुनुहोस्, सहायता गर्नु। In the name of Jesus, in the name of Jesus, hallelujah.
येशूका नाउँमा चङ्गाई छ। यहोवा Shalom तपाईँको नाम हो, यहोवा राफा तपाईँको नाम हो।
येशू तपाईँको सामर्थ्यमा, हालेलुया। तपाईँ Jesus Lord, hallelujah, hallelujah,
प्रभु, प्रत्येकका जीवनमा भएका दुर्बलताहरू हटिगएका छन्, यही समय निको भएका छन् प्रभु तपाईँको सामर्थ्य नाउँमा, ओ प्रभु येशूको नाउँमा हामी छुँदछौँ प्रभु।
hallelujah. ओ God, तपाईँको सामर्थ्य नाउँमा येशू तपाईँ परमेश्वरले
तपाईँको नाउँमा यी दुखाइहरू, ओ प्रभु समस्याहरू, चिन्ता फिक्रीहरू, जे जस्ता कुराहरू छन् प्रभु, यी दुर्बलताहरूबाट तपाईँ प्रभुले साँच्चीकै सान्त्वना दिनुहोस्, शान्ति दिनुहोस्, छुटकारा दिनुहोस्।
सारा दुर्बलताहरू सबै तपाईँले सम्पूर्ण कुराहरूमाथि विजय दिन तपाईँले सक्नुहुन्छ। ओ येशू, हामी प्रार्थना। हालेलुया, हालेलुया।
यो येशू ख्रीष्टको सामर्थ्य नाउँमा हामी आउँदछौँ, नासरतको येशूको नाउँमा हामी आउँदछौँ।
येशू, तपाईँको वचन सत्य छ प्रभु येशूको। हालेलुया, ओ गड, हालेलुया।
धन्यवाद मेरो प्रभु, तपाईँले दिनुभएको त्यो चङ्गाईको अधिकार प्रभु हामी यी जीवनहरूमाथि ओ प्रभु घोषणा गर्दछौँ।
सबै दुर्बलताहरू येशूको नाउँमा निको हुनेछ, येशूको नाउँमा निको हुनेछ। ओ छुटकारा तपाईँबाट आउनेछ।
धन्यवाद मेरो प्रभु, धन्यवाद। Thank you Jesus.
hallelujah, हालेलुया।
हाम्रो प्रार्थना सुन्नुहुन्छ, तपाईँले प्रत्येकलाई निको पार्नुहुन्छ, निको पार्नु भएको छ मेरो प्रभु।
प्रभु तपाईँलाई धन्यवाद। येशू, हालेलुया, हालेलुया।
हामी विश्वास गर्दछौँ अहिलेबाटै उहाँहरूमा एउटा गवाही निर्माण हुँदछ मेरो प्रभु, तपाईँ येशूका नाउँमा।
जिउ येशू, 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 येशू।
धन्यवाद प्रभु।
धन्यवाद दिन्छु प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको सेवामा तपाईँ आफ्नो दासद्वारा बोल्नु भएको छ। हाम्रा डरहरू, हाम्रा चिन्ताहरू, हाम्रा सबै समस्याहरू, हाम्रा सबैभन्दा अभावका ती परिस्थितिहरू तपाईँलाई थाहा छ परमेश्वर। आज हामी तपाईँको चरणमा आएका छौँ। तपाईँको वचनले भन्छ तपाईँ परमेश्वर हाम्रो लुक्ने धरोहर हुनुहुन्छ, हाम्रो चट्टान र किल्ला हुनुहुन्छ। प्रभु, हामी तपाईँ कहाँ नगई अन्त कहाँ जान सक्छौँ, कसलाई भन्न सक्छौँ र? केवल तपाईँलाई भन्छौँ। तपाईँबाट हामीलाई साँचो छुटकारा आउँछ, तपाईँबाट हाम्रो उद्धार हुन्छ, तपाईँबाट हाम्रो विजय सुनिश्चित छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हार बेहोरिरहेका यी मानिसहरूलाई तपाईँले जितमा, उहाँहरूको सोचलाई जितमा परिणत गरिदिनु भएको होस्। त्यो विश्वास तपाईँले हालिदिनु भएको होस्। हामी प्रार्थना गर्छौँ, म निको हुन्न, म यही अवस्थामा जान्छु होला, म सक्दिनँ होला भन्ने अवस्थामा रहेकाहरूलाई तपाईँले यतिखेर छुनुहोस् र तपाईँले चङ्गाइदिनुहोस्। तपाईँको सामर्थ्य हातले प्रभु अचम्म र उदेकका कार्यहरू तपाईँले गर्न सक्नुहुन्छ। मरेकाहरूलाई जीवन दिने परमेश्वर तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। प्रभु, हामी प्रार्थना गर्दछौँ यस्तै यस्तै अरू सबै खालका डरहरू, सबै खालका फिक्रीहरू, सबै खालका अविश्वासपनाहरू, सबै प्रकारका विचलित बनाउने कुराहरूलाई हामी तपाईँ येशूको नाउँमा इन्कार गर्दछौँ र उहाँहरूलाई आशिष दिनुभएको होस्, मण्डलीलाई आशिष दिनुभएको होस्। धन्यवाद दिन्छु। तपाईँको वचन जीवित छ, सत्य छ, जसले हाम्रो जीवनमा कार्य गर्दछ। आजको दिन यो सम्पूर्ण कुरा तपाईँले हामीलाई दिनुभएको आशिषको लागि हामी धन्यवाद दिन्छौँ। मण्डलीलाई जागृत बनाउनुहोस्, जागृत बनाउनुहोस् प्रभु। तपाईँको महिमाको काममा सधैँ सहभागी हुनलाई प्रभु, तपाईँ परमेश्वरले मेरो जीवनमा, हाम्रो जीवनमा गर्नुभएका कार्यहरूलाई स्मरण गर्दै तपाईँप्रति धन्यवादी हुन तपाईँले सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। सबै कुरा तपाईँको हातमा राख्दै अब हामी यहाँबाट छुट्दछौँ। आजको सङ्गतिमा सुरुदेखि अन्तिमसम्म दिनुभएको सहायता अनुग्रहको लागि फेरि पनि एकपटक धन्यवाद दिँदै सबै विश्वासीहरूलाई लिनुहोस्, सबै कामधन्दा व्यापार व्यवसाय खेतीपाती गर्नेहरूलाई आशिष दिनुभएको होस्। अनि प्रभु हामी प्रार्थना गर्दछौँ आज यहाँ नहुनुभएकाहरूको लागि उहाँहरूलाई सहायता गर्नुभएको होस्। प्रभु हामी प्रार्थना गर्छौँ भोलिको दिनमा शिशिर अस्ट्रेलियाको यात्रा गर्दै हुनुहुन्छ, उहाँको फ्लाइटलाई सुरक्षित साथ गन्तव्यमा पुग्नको लागि तपाईँले आशिष दिनुभएको होस्। यहाँको बसाइमा दिनुभएको सहायताको लागि धन्यवाद दिँदछौँ। प्रभु हामी प्रार्थना गर्दछौँ अरू जति पनि हाम्रा सबै विषयहरू छन्, हामी कन्फरेन्समा जानुपर्ने कुराहरूदेखि लिएर अरू सङ्गतिहरूदेखि लिएर अरू सबै कुरामा पनि तपाईँले आशिष दिनुभएको होस्। र हामी एकपटक प्रार्थना गर्छौँ पास्टर सुरेन्द्र, उहाँको परिवार, उहाँको व्यक्तिगत जीवन, सेवकाईको निम्ति, उहाँको स्वास्थ्यको लागि प्रभु तपाईँले आशिष दिनुभएको होस्। चङ्गाई, छुटकारा, विजय तपाईँले दिनुभएको होस्। धन्यवाद दिन्छौँ। सबै कुरा तपाईँको हातमा राख्दै पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहेका हुन् भनी माग्छौँ प्रभु येशूको नाम, आमेन। जय मसीह, जय मसीह सबैजनालाई जय मसीह। एउटा सूचना फेरि पनि छ, आज सुन्दरी जलको सङ्गतिमा हाम्रो राजु दाईको पालो परेको छ, उहाँ जानुहुनेछ, त्यहाँको सङ्गति दिउँसो हुनेछ।